आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। आज बधाई दिन चाहन्छु। मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर यहाँहरूसँग फेरि साक्षात्कार गर्ने अवसर मिल्यो, यसका लागि खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विभिन्न सङ्घ संस्थाको तर्फबाट मलाई सम्मान भाव प्रकट गर्नुभयो, म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। जतिखेर म हाम्रो पार्टीको तर्फबाट चुनावी जनसभाको अन्तिम दिन सम्बोधन गरिरहेको थिएँ, मैले त्यो दिन प्रतिबद्धता व्यक्त गरेको थिएँ। मलाई थुप्रै सञ्चारकर्मी मित्रहरूले सोधेका थिए, चेसिसको ककस कार्यक्रममा सोधेका थिए कि लाल झन्डाको खोल ओढेर नगरपालिकामा जागिर खाएका छन्, आज लाल खोल उडेर जनताको करमाथि हाली मुहाली गरिरहेको छ, त्यो लाल खोल ओढेको कर्मचारीलाई के गर्नुहुन्छ? मैले भनेको थिएँ मान्छेलाई सुध्रिने मौका दिइनेछ, सुध्रेन भने उनीहरूको विदाई गरिनेछ। एकजना कर्मचारी थिए लाल खोल ओढेर जागिर खाएका, जाली सर्टिफिकेटवाला, त्यसलाई विदाई गरिसकियो। एकजना थिए इन्जिनियर राम खड्का, जसले घर नक्सा सम्पन्नमा कागज लिएका थिए। मैले सोधेँ फल्नाको घर नक्सा सम्पन्नमा कति पैसा खायो, 10 मिनट ठिङ्ग उभिएर बोल्न सकेन। अनि संस्कृतमा कहावत छ, मौन स्वीकृति लक्षणम, तिमी भ्रष्ट हौ, you corrupt, get out, your job is finished, your job is finished, get out. अनि पत्रकारले लेखे, मेयर द्वारिकलाल चौधरीले इन्जिनियरलाई घिसार्दै लछार्दै पछार्दै गेटसम्म गलहत्यायो। लैला मजनुको फिल्ममा लैलालाई पिट्दा मजनुलाई दुख्थ्यो, मजनुलाई पिट्दा लैलालाई दुख्थ्यो। आज भ्रष्टाचारीलाई निकाल्दा केही पत्रकार रोइरहेको छ। कस्तो प्रेम, कस्तो प्रेम। मैले भ्रष्टहरू अर्कोलाई भने तिमी भ्रष्टाचारी हौ, के प्रमाण? व्यापारीले सामान तिमीलाई दिन्छु नगरपालिकामा भन्दाखेरि कम रेट, भुक्तानी लिँदा बढी रेट, यो भन्दा बढी प्रमाण के चाहिन्छ? त्यसकारण सुरक्षित अवतरणको बाटो दिन्छु। अहिलेसम्म जागिर खायो, राजीनामा देऊ, अन्यथा यो सेतो सर्ट निलो प्यान्टमा टाई झुन्ड्याएर जागिर खाने जनकारवाही हुन्छ। म आह्वान गर्छु। मलाई टेलिभिजनमा सोधेको थियो जनकारवाही कस्तो गर्ने, भाटे कारवाही। मैले भने गन्दिन, जनतालाई आह्वान गर्छु, यी हुन् भ्रष्टाचारी, तिमीलाई कालो मोसो लगाएर टिन ठटाएर सहर घुमाइनेछ। चीनमा महान सर्वहारा सांस्कृतिक क्रान्ति सुरुवात सत्तारूढ पार्टीकै अध्यक्ष कमरेड माओ सेतुङले गर्नुभएको थियो। मैले पनि यहाँ भने, यहाँ पनि अहिले 2/3 कम्युनिस्ट सरकार छ अभूतपूर्व, तर अहिले पनि भ्रष्टाचार व्याप्त छ। त्यसकारण यहाँ पनि त्यो अभियान चल्न जरुरी छ। त्यसैले मैले दुर्गा पार्टी प्यालेसमा आफ्नै पार्टीका जिल्ला कमिटीको सदस्यलाई झप्पर हानेर महान नेपाली सर्वहारा दुर्गा पार्टी प्यालेसबाटै गर्न सुरु भइसकेको छ। चाहे नेता होस् चाहे कार्यकर्ता होस्, सबैको छानबिनको माग गर्छु। हिम्मत छ कुनै नेता कार्यकर्तालाई? द्वारिक चौधरी पनि 31 वर्षदेखि राजनीति गरिरहेको छ।
र आज पैतृक सम्पत्ति आधा सकियो, तर द्वारिक चौधरीले किनै चिन्ता छैन। रजनीश ओशो भन्नुहुन्छ, एउटा ट्रेनमा यात्री गरिरहेको ट्रेन पल्टिँदाखेरि एउटाको आँखा फुट्यो, अनि ती यात्री भन्छ, धन्न प्रभु, एउटा त जोगाइदिनु भयो, त्यसकारण धन्न आधा सम्पत्ति जोगिएकै छ 31 वर्षको राजनीति गर्दा। अर्का यात्री थिए, एउटा खुट्टा काट्यो, अनि भन् धन्न प्रभु, एउटा त जोगाइदिनु भयो, बैशाखी टेकेर पनि हिँड्न पाइयो। अनि अर्को यात्रीको ढाड भाँचियो, हिँडडुल गर्न सक्दैन, व्हिल चेयरमा मात्र हिँड्यो, धन्न प्रभु, प्राण त जोगाइदिनु भयो। त्यसकारण द्वारिक चौधरी पनि सकारात्मक पोजिटिभ एटिच्युड लिएर हिँड्छ। भ्रष्टाचार व्याप्त छ, तर भ्रष्टाचार निर्मूल गर्न सकिन्छ, सकिन्छ। हामी सबै जाग्यौँ भने हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि हजारौँ हजारौँ बलिवेदीमा चढ्यौँ। अब हामी फेरि पनि अर्को बलिदानी गर्न सक्दैनौँ। अब आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरको दिशामा बढ्नु छ। समाजमा अनेकौँ विकृति छ, समाजमा भ्रष्टाचार व्याप्त छ। यो देखिरहँदाखेरि म एक उर्दू शायरी सम्झिन्छु, बर्बादे गुलिस्ता करने का एक ही उल्लू काफी है, हर शाख में उल्लू बैठे गुलिस्तान जामे क्या होगा। भ्रष्टाचार कहाँ छ? लाल खोल ओलेर भ्रष्टाचार गरिरहेको छ। आज इटहरी खाने पानीमा 18 वर्षदेखि अध्यक्ष पद खाइरहेको छ। यो 18 वर्ष, जबकि बाराक ओबामा पनि अमेरिकाको राष्ट्रपति 8 वर्षभन्दा भएन जसले त्यत्रो पावर इन्जोय गर्छ। इटहरी खाने पानीमा के त्यत्रो स्वाद छ? 18 वर्षदेखि अध्यक्ष पद नछाड्ने यो लोकतन्त्रको भद्दा नमुना के हुन सक्छ? त्यो अध्यक्षको पनि सम्पत्ति छानबिन हुनुपर्छ। 20 वर्ष अगाडि खोले खान नपाएका आज शीश महलमा निवास गर्छन्, सार्वजनिक जग्गा ऐलानी हडपेर। त्यसकारण होसियार, अब डोजर तिनै खाने पानीको अध्यक्षको शीश महलमा लगाएर डोजर अभियान सुरु हुन्छ। चाहे पार्टीले नक्सा पास नगरिकन भवन बनाएको होस्, चाहे व्यापारीहरूको कुनै कम्प्लेक्स होस्, अब डोजर फेरि चल्छ। मैले आदेश दिइसकेको छु, डोजर चल्छ। यहाँ खोला नाला पैनी मिचेर अलिसान महल ठड्याउने, इटहरीवासीलाई डुबाएको टुलु टुलु हामी जनप्रतिनिधि हेर्न सक्दैनौँ। गएको वर्षमा 4 दिन डोजर चलाएको थिएँ, अनि इन्जिनियरहरू भन्छन् डोजर चलाउने पैसा छैन, डोजर चलाउने कार्यविधि छैन। मैले भने यो पनि चुनावी खर्च लेख्नुहोस्, तपाईँहरू गर्नुहुन्न भने म आफ्नै घडेरी बेचेर डोजर चलाइदिन्छु। धेरै विकृति छ, धेरै विकृति छ। मैले घर नक्सा शाखा र योजना शाखाले भनेको छु, अब इटहरी उपमहानगरपालिकाको कुनै ठेक्का पट्टा गर्दा, कुनै कोटेसन गर्दा, कुनै घर नक्सा पास गर्दा, कुनै उपभोक्ता समितिले बाटो निर्माणको काम गर्दाखेरि एक पैसा पनि लिएको थाहा पाए भने जागिर खलास, जागिर खलास। 80 घन्टा एक महिनामा बढी काम गर्नेलाई इन्सेन्टिभ दिन सकिन्छ 50%। एउटा सुब्बाको पनि तलब अहिले 30,000 भएको छ, 50% इन्सेन्टिभ 45 हुन्छ। खाजा भत्ता पेट्रोल लत्ता कपडा महिनाको पुग्छ 50,000 सुब्बाको। यो 50,000ले पनि तपाईँको घर परिवार चल्दैन भने सुब्बा साहब जागिर छोड्नुहोस्, व्यापार गर्नुहोस्, व्यापार गर्नुहोस्। यहाँ भ्रष्टाचार यत्र तत्र छन्, नेता र कार्यकर्ता मात्रै भ्रष्ट छैन, पत्रकारदेखि लिएर कलाकारसम्म भ्रष्ट छन्, पत्रकारदेखि लिएर कलाकारसम्म। यहाँ एक पत्रकार छन् इटहरीबाट निकाल्ने, अनि नगरपालिकामा हेभी बिल पेश गर्छन्। के को लागि? हामीले टेन्डर सेन्डर इत्यादिको लागि जुन सूचना निकाल्छौँ ऊ विज्ञापन एजेन्सी लिएको छ। नगरपालिकाबाट लाखौँको बिल लिएर सम्झिकी पत्रकारलाई केही हजार दिएर तपाईँ सम्झिकी पत्रकारलाई मिडिया हाउसले शोषण गरिरहेको छ। मिडिया हाउस भ्रष्टाचारी छ, मिडिया हाउस भ्रष्टाचारी छ। म त्यो मिडिया हाउसलाई भन्न चाहन्छु जसले 1.5 वर्षदेखि मलाई खेदो गर्दै आयो। यो राजनीतिक षड्यन्त्र थियो, एउटा सिएफएल घटना, यो वर्षौँदेखिको सिलसिला थियो। हामीले 1 करोड गत वर्षको बक्यौता र 1 करोड चालु आर्थिक वर्षमा आएको जनप्रतिनिधि आफ्नो गाउँ घर सहर उज्यालो पार्न चाहन्छ भनेर 2 करोड विनियोजन गरेका थियौँ। इटहरी बाढीले तबाह भएको थियो। हामीले बाढी पीडितहरूको उद्धार, राहत र व्यवस्थापनमा 6 महिना खर्च गर्नु परेको थियो। हामीले भदौमा नगरसभा गऱ्यौँ, असोजमा सकियो। हामी दसैँ तिहार फेस्टिभल मुडमा थियौँ। सर्वा भएका हाकिम, लेखा अधिकृत र स्टोर किपर मिलेर रातारात घरमा बिल बनाएर 2 करोड भुक्तानी गरे। यो भुक्तानी हुँदैछ भनेर षड्यन्त्र गर्ने हाम्रा नेतालाई पनि थाहा थियो, पत्रकारलाई पनि थाहा थियो, तर मलाई सचेत गराएन। जब हाकिम सर्वाले मङ्सिरमा भङ्गेरे टाउको अक्षरमा आयो, सिएफएलमा करोडौँ भ्रष्टाचार, मेयरको संलग्नता। दोस्रो दिन आउँछ समाचार कागजात अख्तियारमा, तेस्रो दिन आउँछ समाचार मेयर अख्तियारको फन्दामा, म मानव जेलमा छ। चौथो दिन आउँछ समाचार मेयर थाइल्यान्डमा अनि सिएफएलमा 40 लाख घोटाला, मानव म सुटकेसमा कालो धन लिएर ब्याङ्क गाड्न गएको छु। त्यो मिडियालाई म चुनौती दिन चाहन्छु, तिमी र म सँगै जाऊ अख्तियारमा, सम्पत्ति शुद्धिकरणमा उजुरी हालौ। अब सम्पत्ति शुद्धिकरण मिडियाकर्मीको पनि हुनुपर्छ। 6 महिनामा नगरमा खाली खुट्टा हिँड्ने मिडियाहरू आज इटहरीमा ठाँटले महल बनाएर पचासौँ लाखको गाडी चढ्छन्, त्यो मिडियाको कहाँबाट आयो म भन्न चाहन्छु।
नेताहरूको चलाएर चोरेकै हो। लगायत प्रधानमन्त्री पनि भ्रष्ट छन्।
त्यसकारण यहाँ आरोप लगाइएको छ कि मेयरले काम गर्न नसकेर आज के अरे पत्रकारमाथि धम्की दिने, के गर्ने, यो कुण्ठा पालेको छ। द्वारिक चौधरीले कुनै कुण्ठा छैन, द्वारिक चौधरीले कुनै कुण्ठा छैन।
हामीसँग त्यो प्रमाण।
2 वर्षमा जति काम गर्नु पर्थ्यो अवश्य त्यति हामीले गर्न सकेनौँ। 6 महिना बाढी पीडित, 1.5 वर्ष सिएफएल, 3 पटक मैले अख्तियारमा बयान दिएँ, अख्तियारले मलाई क्लिन चिट दिएको छ। Mayor you are honest, mayor you are honest, clean chit दिएको छ। हो, त्यसपछि त्यो मिडियालाई भन्न चाहन्छु, हामीले थुप्रै योजनाहरू अगाडि बढाएका छौँ। अबको 15 महिनामा बहुवर्षीय अन्तर्गत म बताइदिन चाहन्छु, तरहरादेखि बरहरासम्मको 8 किलोमिटर पिच, त्यसपछि पृथ्वी चोकदेखि मजौरासम्मको 6 किलोमिटर कालो पत्र, त्यसपछि अम्झोकीदेखि सिमरबनासम्मको कालो पत्र, अर्को ललितपुरदेखि 16 र 17, 15 महिनामा 30 किलोमिटर कालो पत्र हुँदैछ। एकजना पत्रकार भाइले मलाई सोधे के इटहरीमा विकास नपचेकै हो? मैले के हो यो भन्दाखेरि विकास त भएन, विकास हेर्न यो के अरे चिया पसलमा डायरी लिएर विकास देख्न सकिँदैन। विकास हेर्न पत्रकार भाइ हो, गाउँ गाउँ जाऊ, तिमीलाई थाहा छ इटहरीमा कति खोला नाला छन्? मैले सोधेँ, खर्सला थाहा छ, पानीपिया थाहा छ, मुढा थाहा छ, भोटिया थाहा छ, जदुवा थाहा छ? थाहा छैन भने तिमी के समाचार लेख्छौ? ए पत्रकार भाइ हो, तिमीले मलाई सिकाउनु पर्दैन, कानुन सिकाउनु पर्दैन, संविधान मलाई पढाउनु पर्दैन। आवधिक निर्वाचन लोकतन्त्रमा हामी विश्वास।